नमस्कार। समसामयिक संवादको आजको श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, विनोद कुमार विश्वकर्मा। दर्शकवृन्द, आजको संवादमा उपस्थित हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका नेता, कार्यकारिणी सदस्य तथा कार्यालय प्रमुख प्रकाश अधिकारी। दर्शकवृन्द, आज हामी उहाँसँग मूलतः गठबन्धन र भर्खरै हिजो निर्वाचन आयोगको जुन निर्णय आएको छ, यिनै विषयवस्तुहरूमा उहाँसँग हामी संवाद गर्छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। प्रकाशजी नमस्कार, स्वागत छ यहाँलाई सोसलिस्ट च्यानल नेपालमा।
नमस्कार, धन्यवाद। धन्यवाद।
भर्खरै तपाईँहरूको अर्थात् गठबन्धनको बैठक बसेको छ र खास गरी गठबन्धनले के के छलफल गर्यो त, गठबन्धनबाट के के छलफल भयो त? यो दुई दिन अगाडि जुन बैठक बसेको थियो नि, त्यो बैठकबाट के के छलफल भयो त?
मुख्य कुरा के हो भने हामीले जुन यो 5 दलीय गठबन्धन अहिले जुन बनेको छ, यो मुलुकमा केही संवैधानिक सङ्कट उत्पन्न हुन लागेको परिस्थिति, त्यति मात्रै नभएर देशमा प्राप्त जनआन्दोलन 62-63 को जनआन्दोलनबाट प्राप्त अधिकारहरू, त्यसपछि भएका मधेस आन्दोलन, आदिवासी जनजातिहरूको आन्दोलन, खसहरूको आन्दोलन, दलितहरूको आन्दोलन, महिलाहरूको आन्दोलन, यी लगायतका जति मुस्लिम समुदायका डिमान्डहरू, थारू समुदायका डिमान्ड, यी जति छन् यी सम्पूर्ण कुराहरूको डिमान्डको रूपमा रहेका डिमान्डहरू पुरा नगर्ने त छँदैछ। अझ सामान्यतया सङ्घीयता, गणतन्त्र, लोकतन्त्र नै धरापमा पार्ने अथवा त्यसैलाई सिद्ध्याउने नष्ट के अरे षड्यन्त्र भइरहेको त्यस बेलामा हाम्रो अगाडि जो वास्तविक लोकतान्त्रिक शक्तिहरू, जो गणतान्त्रिक शक्तिहरू, जो चाहिँ सङ्घीयता पक्षधर शक्तिहरू, उनीहरूको अगाडि अब यी अधिकारहरूलाई चाहिँ अक्षुण्ण राखिराख्नलाई, अझै सुरु गर्नलाई अर्को उपाय नदेखेपछि हामीले गठबन्धनको सिर्जना भयो। र त्यो गठबन्धनबाट अझै पनि दिनानुदिन दिनानुदिन हामीले यत्रो सचेत गराउँदा गराउँदै पनि वर्तमान सरकार, ओली सरकार एकपछि अर्को गरी असंवैधानिक कदमहरू चाल्दै गइरहेको अवस्थाहरू छ। त्यो परिस्थिति सिर्जना गरिरहेको छ देशमा। अर्थात् संविधानलाई सङ्कटमा पुर्याउने, देशलाई चाहिँ अर्कै दिशामा लिएर जाने, तानाशाहीतिर लिएर जाने, एकात्मक प्रणालीतिर लिएर जाने जुन प्रकारको सोच डेभलप भएर प्रतिगामी सोच डेभलप भइराखेको छ र त्यससँगको साँठगाँठ, प्रतिगमनसँगको साँठगाँठ, प्रतिगमनकारी शक्तिहरूसँगको साँठगाँठ बढ्दो छ र प्रतिगमनको अवस्था देखिएको छ। त्यस विषयहरूमा व्यापक छलफल भइरहेको छ, हुँदै गएको छ र हामी त्यसैमा केन्द्रित भएर यसलाई रोक्न र सच्याउन, देशमा आइरहेको गम्भीर सङ्कटहरूको बारेमा गम्भीर भएर सोचेर छलफल गरेर यी विषयहरूमा, तमाम विषयहरूमा हामी छलफल गर्दैछौँ, गरिरहेका छौँ र त्यसैको आधारमा निर्णयहरू गरिरहेका छौँ। त्यसका ज्वलन्त उदाहरणहरू हामीले हिजो पनि गठबन्धनको ऊबाट वक्तव्य पनि आएको छ। अझै सङ्कट थपिँदैछ, ती कुराहरू देखा परिरहेकै अवस्थाहरू छ। यी आम जनसमुदाय, यो कोरोनाको महामारी छ एकातिर, होइन, देशमा चाहिँ एकदमै यो हाहाकार छ, खान पाएका छैनन्, होइन, जन काम छैन, त्यसमाथि पनि चाहिने के छ भन्दाखेरि तर पनि सरकार गैर जिम्मेवारीपूर्ण ढङ्गले देशलाई अर्को दिशातिर लिएर जाने, यति बेला कुन मुख्य काम हो त्यो छोडेर अर्को दिशातिर लिएर जाने जुन प्रकारको क्रियाकलापहरू सरकारको भइराखेको छ, त्यो जनविरोधी क्रियाकलाप र प्रतिगमनकारी क्रियाकलाप, यी दुईटै क्रियाकलापको विरोधमा जनताको दैनिक जीवनसँगलाई वास्ता नगर्ने र जनविरोधी कामहरू गर्दै जाने र सँगसँगै लोकतन्त्र विरोधी कामहरू गर्दै जाने, सङ्घीयता विरोधी कामहरू गर्दै जाने, अर्थात् एक प्रकारले यो प्राप्त संविधानमा भएका अधिकारहरूलाई पनि खतम पार्ने। हालाकि अझै यो संविधानमा हाम्रो पार्टीको त धेरै असहमतिहरू छन्, धेरै सुधारका मैले अघि भने यी विभेदका मुद्दाहरू छन्, आन्दोलन, यी मधेस, आदिवासी जनजाति, खस, मुस्लिम, थारू लगायतका आन्दोलन, महिला, यी समेतका सबै डिमान्डहरूलाई त्यहाँ इन्क्लुड गर्नुपर्नेछ जो छैन, इन्क्लुसिभ छैन। त्यसको हिसाबले यस प्रकारले वास्तविक अर्थको समावेशी छैन। यो डेमोक्रेसीले त्यसरी लिएर जाने र अनि सङ्घीयतालाई मजबुत गर्दै, सङ्घीयता सङ्घीयता जस्तो छैन, होइन, यी धेरै प्रकारका शासकीय स्वरूपका सवालहरू छन्, होइन। अनि निर्वाचन प्रणालीमा अनावश्यक खर्चको प्रयोग ऊ छ, यो चाहिँ नि कसरी चाहिँ कन्ट्रोल गर्ने हैन, मनी र मसल्सको बढी दुरुपयोग भइराखेको छ। यो सबै कुरालाई हामीले अझै छँदैछ बाँकी, तर पनि मिनिमम पनि टार्गेट जुन हो त्यो लोकसङ्घीयता, लोकतन्त्र, गणतन्त्र त्यो नै धरापमा पारेर देशलाई अर्को दिशातिर लिएर जाने, अर्थात् देशमा चाहिने प्रतिगमनको दिशातिर लिएर जाने जुन कदमहरू चलिरहेको छ त्यसको खिलाफमा यो गठबन्धन काम गर्दैछ, छलफल त्यसैले बढी केन्द्रित छ।
म अब एकैछिन जसपा नेपालतिर म आउन चाहन्छु। निर्वाचन आयोगले गरेको निर्णय निष्पक्ष रूपमा भएको देखिँदैन, यसप्रति गठबन्धनले कसरी लिएको छ? खास गरी यसलाई, यो निर्वाचन आयोगको गतिविधिलाई तपाईँहरूको गठबन्धनले कसरी लिएको छ?
हजुर, हाम्रो भन्दा हामीले चाहिने जसपाले पनि जुन प्रकारले अहिले वास्तवमा भन्यो भने संवैधानिक अङ्गहरू, निकायहरू, निर्वाचन आयोग पनि एउटा संवैधानिक निकाय हो जसले संविधानलाई ट्र्याकमा ल्याउने कामको लागि राजनीतिक दलहरूलाई संविधान अनुसार, कानुन अनुसार, विधान अनुसार चल्ने प्रवृत्ति पद्धति बनाउने र ठुलो जिम्मेवारी छ निर्वाचन आयोगको, त्यसमा कतै दुई मत छैन। अगर यदि निर्वाचन आयोगले अर्को प्रकारको निर्णयहरू, यसै प्रकारको चाहिने निर्णयहरू गर्दै गयो भने राजनीतिक दलहरूभित्र अराजकता, अनैतिकता, अनुशासनहीनताले बढावा पाउँछ, जुन कुरा निर्वाचन आयोगले यसलाई कन्ट्रोल, किनभने हाम्रो संविधानले, हाम्रो कानुनहरूले निर्वाचन आयोगलाई राजनीतिक दलहरूलाई ट्र्याकमा राखिराख्ने, आर्थिक, अझ यहाँसम्म कि आर्थिक पारदर्शिता पनि, आर्थिक चाहिने ऊ पनि नियममा पनि राख्ने हैन, त्यो पनि चाहिने अधिकार दिएको छ हैन। त्यस कारणले यो सबै कुराको यत्रो अधिकार दिएकोले यो सबै कुराको लागि निर्वाचन आयोग भनेको संवैधानिक निकाय हो। यस निकायबाट जुन प्रकारको निर्णयहरू आउनुपर्ने पार्टीहरूको पद्धति अनुसारको, प्रक्रिया अनुसारको, त्यसमा हामीलाई दुःख लागेको छ र त्यो कुराको हिजो अस्तिको पनि चाहिने उमा गठबन्धनको वक्तव्यहरूमा पनि आएको छ। यो गम्भीर कुरा हो, यसले चाहिँ असर गर्छ राजनीतिक दलहरूको चाहिँ उसलाई अराजकता बढाउन, दिशाहीनता ल्याउन, र त्यति मात्रै होइन, तपाईँको के भन्छन् अनुशासनहीनता पार्टीभित्र, दलहरूभित्र अनुशासनहीनता बढाउने काम हुन्छ, त्यसले त्यसो बढावा पाउँछ र जाली झेली कामहरू बढ्दै जान्छ। यस कारणले अहिले जस प्रकारले जसपाको मामलामा पनि जुन प्रकारको चाहिने यो अहिले जुन भर्खर हामीले सुनेका छौँ, केही साथीहरूले, हामीले निष्कासन गरेका साथीहरूले हुँदै नभएको निर्णय, कुनै पनि कार्यकारिणीले यस्तो अधिकार डेमोक्रेटिक पार्टीमा हामीले कुनै तानाशाही पार्टीहरू, एकदम तानाशाहहरूको उहरूमा चाहिँ सुन्छौँ त्यस्तो अधिकार केन्द्रित गरेको, तर डेमोक्रेटिक पार्टीमा कसैले पनि अधिकार आफ्नो सम्पूर्ण कसैलाई केन्द्रित गरेर दिँदैन, यो सामान्य कुरा, बुझाइको कुरा। तर यो तथापि पनि नदिएको अधिकारलाई दियो भनेर फर्जरी गरेर हैन, नभएको निर्णयलाई निर्णय भनिएर हैन, माइनट चाहिने फर्जरी बनाएर चोरेर है, यस प्रकारको क्रियाकलाप गरिएको छ, जसमा अहिले पनि त्यो हामीसँग रहेका 51 सदस्य जुन छ, त्यो 51 सदस्यमा अझै पनि बहुमतले निर्णय भएको छैन भनेर त्यहाँ सही पनि गर्न तयार छन्, किन हामीले दिएकै छैन त्यो अधिकार, वास्तविकता त्यो एजेन्डै थिएन। त्यस बेलाको प्रेस स्टेटमेन्टमा आएको निर्णय पनि छ, हामी निर्णय नै सार्वजनिक गर्ने गर्छौँ, हाम्रा के के निर्णयहरू भयो भनेर त्यो निर्णय नै छ सार्वजनिक भएको, त्यसमा कतै त्यो छोएको पनि छैन। र त्यो दिनको बैठकमा एउटा मात्रै एजेन्डा थियो हैन, त्यो एजेन्डा भनेको ओलीले प्रतिनिधि सभा विघटन गरेको, तत्कालीन पहिलो पटकको विघटन गरेको विरुद्धमा चाहिने जाने त्यो एजेन्डा थियो, त्यो प्रतिनिधि सभा विघटनबारे र त्यसमा चाहिँ विरोधमा जाने भएको सर्वसम्मत निर्णय। त्यो बाहेक कुनै पनि निर्णय नभएको र एजेन्डै नभएको बैठकमा बैठक बसेको थियो, किन एक टाइपको इमर्जेन्सी बैठक थियो, त्यो एक दिनमा बोलाइएको बैठक थियो। 5 गते घटना भयो, 6 गते बोलाइएको बैठक थियो। त्यो भनेको एक दिनमा, एक दिनको बैठकमा त्यो इमर्जेन्सीमा यस्तो अधिकार हेरफेर गर्नेदेखि लिएर पार्टीलाई दीर्घकालीन असर पर्ने निर्णय हुनै सक्दैन, भएको पनि छैन। एक इमर्जेन्सी बैठकमा हुने कुरा पनि होइन त्यो, होइन। त्यस कारणले यो र फेरि त्यसैको लागि इमर्जेन्सी बैठक कुनै एउटा एजेन्डाको लागि बैठक हुन्छ, इमर्जेन्सी बैठकमा 10वटा एजेन्डामा छलफल कहिले पनि हुँदैन। यो प्रकारको जुन प्रकारको जालीझेली प्रवृत्ति बढेको छ, यो जालीझेली प्रवृत्ति बढ्दो रहेछ है, निर्वाचन आयोगले यस्तो प्रकारको निर्णयहरूलाई चाहिँ सिरियसली नहेरिँदाखेरि पार्टीहरूभित्र जाल झेल फर्जी काम गर्ने प्रवृत्ति बढ्छ भन्ने कुराको त्यो उदाहरण पनि हो। त्यस कारणले हामी आग्रह गर्छौँ त्यसमा कि यस्तो त्यसो नगएर कानुनी वैधानिक ट्र्याकमा अनुशासन कायम गराउने, राजनीतिक दलहरूलाई कानुनी प्रावधान अनुसार नैतिकताको आधारमा चल्ने प्रवृत्तितिर विकास गराओस्, यो संवैधानिक निकायहरूको यो दायित्व हो। हाम्रो आग्रह त्यसै नै छ।
सर्वोच्च अदालतले मन्त्री परिषद विस्तारको निर्णय खारिज गरेको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो मन्त्री परिषदको विस्तार तपाईँले भनिहाले, ओली सरकारको एकपछि अर्को असंवैधानिक संविधानको विपरीत निर्णयहरू हुँदै आएको छ। यस कारणले हिजोको निर्णय त जुन सर्वोच्च अदालतले गर्यो मन्त्री परिषद विस्तारको निर्णय, त्यो एक स्वागत छ र अर्को कुरा के छ भने तिमीले संवैधानिक चाहिने कुनै पनि त्रुटि गर्न पाउँदैन है कसैले पनि। र एकपछि अर्को अहिले लगातार हेर्दै हुनुहुन्छ 3वटा 4वटा फैसलाहरू यस बिचमा भएको छ सर्वोच्च अदालतको संविधान सम्बन्धी कुराहरूमा लगातार सरकारका निर्णयहरू गलत साबित भइरहेका छ, अर्थात् संविधान विपरीत कानुन विपरीतका निर्णयहरू भइराखेका छ, हैन। त्यस कारणले यो त सर्वोच्च अदालतको त यो अदालतले हिजोको निर्णयलाई हामी स्वागत पनि गर्छौँ र यस अर्थमा कि यसले संविधानलाई ट्र्याकमा ल्याउने, संविधान पालन गराउने एउटा निर्णय प्रतिनिधि सभा पहिलो तालिक पटक विघटन गर्दाखेरि जुनलाई ट्र्याकमा ल्याउने कुरा त्यसमा पनि जालझेल गरेर फेरि एकैचोटि प्रधानमन्त्रीले 3 को प्रधानमन्त्री, 76 3 को प्रधानमन्त्री, 76 4 पनि पुरा गरेर म सक्दिनँ भनेर हात उठाउँछ अनि 5मा गएर फेरि दाबी गर्छ, 76 5मा गएर दाबी गर्छ। यो नैतिकता होइन, कहीँ पनि नैतिक। म सक्दिनँ भनेर हात उठाइसकेपछि त उठायो नि उसले, त उसको माथि विश्वास छैन, म माथि हिजो जुन विश्वास गरेन संसदले, त्यो संसदले अहिले पनि मलाई विश्वास गर्दैन भनेर मानिसकेकोले कसरी फेरि त्यो आँट गरेर 5मा जाने, होइन? त्यो त जालझेल हो नि, सरासर जालझेल हो। यसकारण एक त त्यो जालझेल र सँगसँगै यो मन्त्री परिषद विस्तार, तर जबकि संसारको कहीँ पनि कुनै पनि प्र्याक्टिसमा, कहीँ पनि प्र्याक्टिसमा तपाईँको यो छैन कि केयरटेकर गभर्मेन्टले चाहिने आम रूपमा चाहिने यदि संविधान कानुनमा नहुँदा हिजो पञ्चायती शासन बेलामा पनि यो थिएन। निर्दलीय पञ्चायती शासन जुन बेला हुक्मी शासन थियो, मोनोपोली शासन थियो, होइन, त्यस्तो बेलामा पनि यस्तो प्रकारको निर्णय भएको छैन र थिएन। अहिले तपाईँको अझ पञ्चायतले त अन्तिम अन्तिम कालमा त एउटा अझै राम्रै प्रक्रिया अपनाएको थियो, जो सरकारमा रहन्छ ऊ चुनाव लड्न पाउँदैन, त्यस्तो पनि अपनाएको थियो। तर यो डेमोक्रेटिक लोकतान्त्रिक भन्ने सरकार यो होइन, त्यस्तो आन्दोलन गरेर को चाहिँ भार बोकेको चाहिँ व्यवस्था र सरकार, त्यसलाई संरक्षण र त्यसलाई विकास गराउनु पर्नेमा नैतिकताको चाहिँ उयोहरू भने आफैले यस्तो प्रयोग गरेर असंवैधानिक काम गरेर हटपूर्ण काम गरेर केयरटेकर गभर्मेन्ट र मन्त्री परिषद विस्तार गर्छ। यो त सरासर निष्पक्ष निर्वाचन हुँदैन भनेको त त्यो ओलीको नेतृत्वमा निष्पक्ष निर्वाचन हुनै सक्दैन भनेको त ज्वलन्त उदाहरण थियो नि। यस कारणले यसलाई निष्पक्षताको निर्वाचन भोलि हुने भयो भने पनि होइन, हुने निर्वाचनमा को लागि पनि यो पाउँदैन भनेर यो त एउटा राम्रो नजिर भोलिसम्मको लागि बनायो, यो चाहिँ राम्रो। थोरै पनि नैतिकता छ भने तत्काल राजीनामा दिनुपर्छ। हुन त अब नैतिकतै बेचेर खाएको भनेपछि त म के भन्न सक्ने कुरा रहँदैन, भनिएको हुन्छ नि। तर अलिकति पनि नैतिकता छ र डेमोक्रेटिक अलिकति मूल्य मान्यतालाई राखौँ भन्ने छ भने पदलाई चाहिने ठुलो चिज मान्न हुँदैन र यो उसको विकास पनि गराउनुपर्छ ओलीजीले नेतृत्वले। र त्यसको अहिले भनौँ न सरकारको नेतृत्वमा ओली हुनुहुन्छ, यो पद मात्रै ठुलो कुरा होइन, डेमोक्रेटिक मूल्य मान्यता। उहाँ त भन्नुहुन्छ म 14 वर्ष जेलमा बसेँ, के को लागि बस्नुभयो, के को लागि 14 वर्ष जेल बस्नु, यही आश्चर्य लागिरहेछ। यही प्रवृत्ति विकास गराउनलाई हामीले त सोचेको थियौँ उहाँ 14 वर्ष जेल बसेको मान्छे, उहाँ त नैतिकताको विकास गराउनु होला, डेमोक्रेटिक राय उहरूलाई चाहिँ जुन हिजोदेखि बिग्रिँदै गइराखेको थियो त्यसलाई सुधार्नु होला। खोइ कहीँ केही देखिँदैन, कतै छैन, एकपछि अर्को आफै बाटो बिराउँदै हिँडिरहेछ, होइन? आफ्नै पार्टी व्यवस्थापन नगर्न सक्नेले देश व्यवस्थापन गर्न सक्दैन भन्ने कुराको पनि यो उदाहरण हो। यसो हुँदाखेरि यसलाई हामीले र जनमतको जनताको हुन्छ नि पनि कुनै चाहिँ कदर नगरिएको स्थितिमा यो आएको, यसले चाहिँ राम्रै नजिर बसाल्छ, यतातिर ल्याउनुपर्छ। र सर म त अहिले पनि के भन्छु भने यो सरकारमा ओलीजीमा थोरै पनि नैतिकता छ भने राजीनामा दिएर ल को आउने हो यो कमान सम्हाल्नलाई भनेर प्रतिनिधि सभालाई छोडिदिनुपर्छ। त्यहाँ जसले चाहनुहुन्छ ठिक छ, उसले पनि पुरा गरेन भने यसले गर्दाखेरि एउटा बाटो बन्छ, त्यो बाटो देखाउनलाई उहाँको सद्बुद्धि आओस् भन्ने मेरो कामना छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका नेता प्रकाश अधिकारी। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको संवाद। आजको संवादबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।